नमस्कार, न्युज टुडेमा स्वागत छ। म पुण्य धमला। न्युज टुडेमा हामी समसामयिक राजनीतिक घटनाक्रमका साथसाथै आर्थिक, सामाजिक लगायतका विभिन्न विषयवस्तु उठान मात्रै गर्दैनौँ, यी विषयवस्तुको भित्री पाटो समेत केलाउने गर्छौँ। अनि सरोकार राख्ने राजनीतिज्ञ, विश्लेषक, अर्थविद लगायत विषयका जानकारको लाइभ धारणा समेत कार्यक्रममा प्रस्तुत गर्छौँ। अनि तपाईँ आम दर्शकको चासो, जिज्ञासा, हामीले उठान गरिरहेको विषयवस्तुमाथि तपाईँको कुनै प्रतिक्रिया रहेको छ र तपाईँ वरपरका कुनै पनि विषयवस्तुमाथि गुनासो व्यक्त गर्न चाहनुहुनेछ, अर्थात् जानकारी गराएर सम्बन्धित कुनै पक्षको ध्यानाकर्षण गराउन चाहनुहुन्छ भने समेत हामीसँग प्रत्यक्ष टेलिफोन सम्पर्कमा लाइभमा जोडिएर तपाईँ आफ्ना धारणा राख्न सक्नुहुनेछ। कार्यक्रम अवधिभर तपाईँ आम दर्शकका चासो, जिज्ञासा, गुनासो र कुनै पनि विषयवस्तुको ध्यानाकर्षणका लागि हामीले टेलिभिजनको स्क्रिनमा टेलिफोन नम्बर उपलब्ध गराएका छौँ। टेलिभिजनको स्क्रिनमा उपलब्ध टेलिफोन नम्बरमा तपाईँ दर्शक प्रत्यक्ष जोडिएर आफ्ना धारणा राख्न सक्नुहुनेछ। हामीले उठान गरिरहेका विषयवस्तु मात्रै होइन, तपाईँ वरपरका कुनै पनि विषयवस्तुको ध्यानाकर्षण र गुनासो समेत व्यक्त गर्न सक्नुहुनेछ। टेलिभिजनको स्क्रिनमा टेलिफोन नम्बर कार्यक्रम अवधिभर तपाईँ आम दर्शकले प्रत्यक्ष टेलिफोन सम्पर्कमा जोडिनका निम्ति खुल्ला राखिएको छ, खुल्ला रहनेछ। अब लागौँ आजका विषयतर्फ। यति बेला पोखरामा भूमि पूजन गर्न लागेको कोटी होम आयोजक मानव सेवा फाउन्डेसनको टोलीले भूमि पूजन गर्दै गर्दा लेक साइडमा, पोखराको लेक साइडमा धरपकडको परिस्थिति सिर्जना भएको छ। पोखरा यति बेला रणभूमिमा परिणत भएको छ। पवित्र धार्मिक कार्यक्रम कोटी होम आयोजना गर्ने भन्दै मानव सेवा फाउन्डेसनले कोटी होमबाट उठेको पैसालाई विभिन्न मानव सेवाको क्षेत्रमा लगानी गर्ने भन्दै कोटी होम आयोजना गर्ने योजना बनायो। योजनाको सुरुवातदेखि नै विवाद थियो, किनकि स्थानीय सरकार अर्थात् महानगरसँग अनुमति लिइएन, रुख कटान गर्ने काम भयो, जङ्गल फडानीसम्मको काम गरेर पवित्र कर्मका निम्ति अपवित्र खेल खेलियो भन्ने विवाद कोठी होम गर्ने योजनाबाटै विवादमा आएको थियो। यति बेला लेक साइडको कोटी होम गर्ने स्थानमा भूमि पूजा गर्ने विषयमा महानगरपालिकासँग अनुमति नलिएको विषयले निकै ठुलो विवादको रूप लियो र स्थानीय सँगसँगै पोखरा महानगरपालिकाको नगर प्रहरीसँग कोटी होमको भूमि पूजन गर्न पुगेको टोली बीच एउटा भिडन्तको स्थिति सिर्जना भएको छ। प्रहरी टोलीले समेत सोही स्थानमा खटिएर धरपकड गर्नुपर्ने परिस्थिति बन्दा प्रहरी पक्ष, महानगर प्रहरी र कोटी होम आयोजक पक्षका केही व्यक्तिहरू, दर्जन बढी नागरिक घाइते भएको परिस्थिति छ। यति बेला कोटी होम रणभूमि बन्दै गरेको दृश्य हामीले तपाईँलाई देखाइरहेका छौँ। पोखराको लेक साइड क्षेत्रमा कोटी होम आयोजना गर्ने योजना बन्दै गर्दा रुख कटान गरिरहेको विषयले यहाँ विवाद निम्तिएको थियो भने यति बेला पोखरा महानगरपालिकाको अनुमति नलिकन भूमि पूजन गर्न कोटी होम आयोजक मानव सेवा फाउन्डेसनको टोली पुग्यो र सुरु गर्दै गर्दा स्थानीयको विरोध र नगर प्रहरी, महानगर प्रहरीको धरपकडका कारण यहाँ रणभूमि बनेको दृश्य हामीले तपाईँलाई देखाइरहेका छौँ। पवित्र धार्मिक कार्यक्रम गर्ने भनेको स्थल यति बेला रणभूमि जस्तो भागाभागको एउटा अवस्था देखिएको थियो, जुन कुराले हामी कहाँ जाँदैछौँ, हाम्रो धर्म कर्म के छ र हामी कुन अवस्थामा छौँ भन्ने कुराको एउटा चिन्ताको एउटा विषय यो पोखराको धरपकड आज भनेको रणभूमिको दृश्यले उजागर गरिरहेको छ। यति नै बेला निवर्तमान प्रधानमन्त्री, प्रमुख प्रतिपक्षी दलका नेता समेत रहेका नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड तराई मधेसको अभियानमा छन्। तराई मधेसका जनतालाई अब माओवादीले नै उत्पीडित मधेसी, थारू, मुस्लिम लगायत पिछडिएका वर्गको उत्थान गर्ने, भ्रष्टाचारलाई ठेगान लगाउने र देशलाई निकास र विकास दिने दावी गरिरहेका छन्। तराई मधेस केन्द्रित अभियान सर्लाहीको ब्रह्मपुरीमा पुगेर जागरण सभा गर्दै गर्दा सो सभालाई सम्बोधन गर्दै नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले प्रधानमन्त्री केपी शर्मा ओलीलाई शिक्षकहरूलाई गाली गर्ने अधिकार नभएको टिप्पणी गरेका छन्। प्रधानमन्त्रीको कुर्सीमा बस्ने अधिकार समेत नभएको, जसले शिक्षाको क्षेत्रमा, स्वास्थ्यको क्षेत्रमा, पूर्वाधार विकास, अर्थतन्त्रको क्षेत्रमा सुधार गर्दै भ्रष्टाचारलाई ठेगान लगाउन नसक्ने मान्छे नैतिक रूपमा प्रधानमन्त्रीको कुर्सीमा बस्न लायक नभएको सम्मको टिप्पणी निवर्तमान प्रधानमन्त्री समेत रहेका माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले गरेका छन्।
मधेसी जनतासँग उनका सुख दुःख, उनका पीडा मर्का, उनीहरूका समस्या सुन्दै जान थालेपछि र जनता हामीसँग जोडिँदै जान थालेपछि ठूला भनेका पार्टीका नेताहरू पनि मधेस झर्न बाध्य हुन थालेका छन्। तपाईहरुलाई थाहा छ, आजै प्रधानमन्त्री केपी ओली पनि महोत्तरी आउन कार्यक्रम बनाए भने भोलि शेरबहादुर देउवा पनि मधेसमै आउँदै हुनुहुन्छ। यसले चाहिँ हामी सिँगै राष्ट्रलाई अहिले हुलाकी मार्ग वरिपरि बस्ने जनताका समस्याहरू, यहाँका जनताका तमाम शिक्षाका, स्वास्थ्यका, रोजगारीका, विकासका सबै समस्यालाई उजागर गर्दै हामीले त्यसलाई राष्ट्रिय रूप दिएका छौँ, केन्द्रीय रूप दिएका छौँ। त्यसकारण केही जाली फटाहरू आत्तिएका पनि छन्। 64मा जस्तै फेरि तराई मधेस माओवादीमय हुने भयो भनेर डराएका छन् जाली फटाहरू, अवसरवादीहरू। तर हामीलाई खुसी छ, जनतामा एउटा उत्साह देखा परेको छ र राष्ट्रको ध्यान तराई मधेसमा र हुलाकी मार्ग वरिपरिको अभियानमा तानिएको छ। यो तपाई हामी सबैको निम्ति खुसीको कुरा हो, गर्वको कुरा हो। किनकि लामो समयदेखि राज्यले विभेदमा पारेको, अपमान गरेको, विकास निर्माणमा नि पछि पारेको, शिक्षा, स्वास्थ्य, रोजगारीमा नि पछि पारेको क्षेत्र माओवादी केन्द्रले अभियान अगाडि बढाउँदै लाँदा राष्ट्रको एउटा मुख्य एजेन्डा, मुख्य कार्यसूची, मुख्य विषय बन्दैछ। मलाई र हाम्रो टिमलाई के विश्वास छ भने हामी सर्लाही हुँदै कञ्चनपुरसम्म पुग्दा झापा, मोरङ, सुनसरीमा त्यहाँका आदिवासीहरू राजवंशी, कोचे, मेचे लगायतका अल्पसंख्यक समुदायदेखि त्यहाँका गरिब मजदुर किसानहरूदेखि यहाँसम्म आउँदा मधेसी, थारू, मुस्लिम, दलित लगायतका कम्युनिटीसँग हाम्रो जस्तो सम्बन्ध हुँदै गएको छ, कञ्चनपुरसँग जाँदा एउटा विशाल शक्ति निर्माण हुन्छ भन्ने हाम्रो विश्वास। चाहन्छु भने हामीले पछिल्लो पटक सरकारबाट भ्रष्टाचारका विरुद्ध सुशासनको पक्षमा एउटा अभियान चलाएका थियौँ। तपाईहरुलाई थाहा छ यो कुरा। सामाजिक न्यायको पक्षमा अझ तराई मधेसको हिसाबले नागरिकताको समस्या समाधान गर्न मैले नै पहल गरेर ऐनलाई अन्तिम रूप दिएर लाखौं युवाहरू जसका बुवा मम्मी आमा चाहिँ नागरिक छन् तर छोराछोरीले नागरिकता नपाउने विडम्बनाको स्थितिबाट देशलाई मुक्त गरिएको छ र नागरिकताको ढोका खोलिएको छ। तराई मधेसको निम्ति, यहाँका युवाहरूका निम्ति महत्त्वपूर्ण कुरा हो। यद्यपि अझै पनि प्रशासनले त्यसलाई जति सजिलोसँग नागरिकता दिने पर्ने हो त्यहाँ जटिलता त छन्, तर मूल ढोका चाहिँ खोलिएको छ। त्यस्तै तराई मधेसको मिटर ब्याज पीडितहरूको समस्यालाई पनि मेरो नेतृत्वको सरकारले नै मिटर ब्याज पीडितहरूका पक्षमा ऐन निर्माण गर्यो, जिल्ला जिल्लामा संरचना बनायो र यो समस्यालाई समाधान गर्ने पहल गर्यो। तपाईहरुलाई थाहा छ, हाम्रै नेतृत्वको सरकारले सामाजिक न्याय अन्तर्गत सामाजिक विभेद अन्त्य गर्ने उद्देश्यले सामाजिक सुरक्षा कोषमा आबद्ध गर्ने भनेर त्यसको घोषणा पनि मैले प्रधानमन्त्रीको रूपमा गरेको थिएँ र अहिले अस्ति भर्खरै मैले सामाजिक सुरक्षा कोषमा काम गर्ने पदाधिकारीहरू अधिकारीसँग बुझ्दा 15 लाख नेपाली युवाहरू जो विदेशमा बस्छन् ती सामाजिक सुरक्षा कोषमा आबद्ध भएका छन्। तपाईहरुको अगाडि माओवादी केन्द्रले नै यो देशमा मधेसको लागि पहिचान र अधिकारको कुरा अगाडि ल्याएको र चेतना जागृत गरेको हो। तपाईहरुलाई थाहा छ, यो हुलाकी मार्ग जो हामी अहिले हुलाकी मार्ग केन्द्रित अभियान चलाएका छौँ, त्यो हुलाकी मार्ग रोकिएको धेरै वर्ष भएको थियो।
मैले प्रधानमन्त्री मोदी त्यो भ्रमणमा गएको बेलामा तपाईहरु यो हुलाकी मार्ग निर्माण गर्ने हो या होइन प्रष्ट भाषामा भनिदिनु पर्यो। तपाईहरु नबनाउने हो भने नेपाल आफै बनाउँछ, म आफै बनाउँछु भनेपछि मोदीजीले हामी बनाउँछौँ, गएर अगाडि बढ्नुहोस् भनेपछि मैले सिराहाको बरियारपट्टिमा आएर शिलान्यास गरेपछि यो निर्माण प्रक्रियाले गति लिएको हो। मलाई विश्वास छ तपाईहरुले यो कुरा बुझ्नु भएकै होला। यदि माओवादी केन्द्र नभएको भए मध्य प्रदेश एउटा पहिचान सहितको बन्न पनि सम्भव थिएन, यस क्षेत्रका जनताको आत्मसम्मान बढाउने काम हुन पनि सम्भव थिएन, हुलाकी मार्ग यति छिटो गतिमा बन्न पनि सम्भव थिएन। यद्यपि अझै केही पुल बन्न बाँकी छ। त्यसकारण आदरणीय जनसमुदाय, अहिले हामी तपाईहरुसँग एकताको निम्ति तपाईहरुका मुद्दाहरूलाई बुझ्ने, तपाईहरुका पीडा र समस्या नजिकबाट हेर्ने र तिनलाई समाधान गर्ने संकल्प लिएर हामी आएका छौँ। मलाई विश्वास छ तपाईहरुको साथ हुनेछ।
यो थियो नेकपा माओवादी केन्द्र र आफ्नो नेतृत्वमा मात्रै देशले विकास पाउने, जनताले खुसी र सुखी हुन पाउने, भ्रष्टाचारीलाई ठेगान लाउन सकिने र पिछडा वर्ग, मधेसी, मुस्लिम, थारू लगायत सीमान्तकृत पछाडि पारिएको वर्गको उत्थान र उन्नति हुने, उनीहरूले हक अधिकार पाउने दाबी नेकपा माओवादी केन्द्रका अध्यक्ष एवं निवर्तमान प्रधानमन्त्री पुष्पकमल दाहालको थियो। यता प्रधानमन्त्री केपी शर्मा ओलीले शुक्रबार कर्णाली प्रदेश सभालाई सम्बोधन गर्दै कोही राजा हुने कोही रैती हुनुपर्ने अवस्थाको अन्त्य भएर नागरिक सर्वोच्चताको प्रणाली गणतन्त्र स्थापना गरिएको र यो व्यवस्था विरुद्धका कदम सफल हुन नदिने दावी गरेका छन्। कर्णाली प्रदेश सम्भावना नै सम्भावनाको प्रदेश भएको भन्दै अलपत्र आयोजनालाई तत्काल अगाडि बढाउने, प्रधानमन्त्री रोजगार र मुख्यमन्त्री रोजगार कार्यक्रम हटाउँदै कृषिमा देशलाई आत्मनिर्भर बन्न सक्ने गरी उत्पादन बढाउने, उत्पादनमुखी अर्थतन्त्रमा जोड दिने गरी अभियान छेडिएको र यसमा सबैले प्रदेश, स्थानीय तह र सङ्घीय सरकार सबैले अध्ययनसहित देशलाई आत्मनिर्भर बनाउने गरी भूमिका खेल्ने विश्वास समेत प्रधानमन्त्री केपी शर्मा ओलीले प्रदेश सभामा बाँडेका छन्।
अब हामी कृषिमा, कृषि उपजमा, खाद्यान्नमा, खानेकुरामा, नुन बाहेक अरू कुरामा आत्मनिर्भर हुन सक्दछौँ र त्यस बाटोमा हामी व्यवस्थित ढङ्गले लागेका छौँ। पहिले भएका उद्योगहरू, रुग्ण उद्योगहरूलाई पनि कसरी पुनर्स्थापित गर्न सकिन्छ, कुन विधिबाट सकिन्छ, त्यसका निम्ति निजी क्षेत्रलाई पनि सरिक गराएर कसरी सकिन्छ कि व्यवस्थापन दिएर या पीपीपी मोडलमा, पब्लिक प्राइभेट पार्टनरसिपका मोडलमा या कसरी हुन्छ, यस्ता कुराहरूमा हामी ध्यान दिइरहेका छौँ। र हामीले 7वटा प्रदेशमा 8वटा ठुला ठुला औद्योगिक क्षेत्रहरू स्थापना गरेका छौँ। त्यसमा वैदेशिक लगानीहरू ल्याउने कामहरू गरिरहेका छौँ। हिजो मात्रै मैले एउटा विशाल पल्प्स एन्ड पेपर मिल्स, कागज मिल, जसले 40% नेपालको सिङ्गो आवश्यकतालाई परिपूर्ति गर्न सक्छ। किताब छाप्ने लगायत फोटोकपी कागजहरू सबै हामी विदेशबाट ल्याउँथ्यौँ, फोटोकपी कागज अहिलेसम्म। अब हामीले फोटोकपी गर्ने कागज नेपालमै उत्पादित कागजले पुर्याउन सक्दछौँ। यो फोटोकपी गर्दाखेरि या टाइप गर्दाखेरि अरू चिजले हामीलाई त्यस्तो पर्दैन। पुस्तक छाप्नका लागि, कपीहरू बनाउनका लागि, यी चिजका लागि पनि हामीले राम्रो गुणस्तरको कागज 40% समग्रतामा आफ्नै देशको उत्पादनले पुग्ने गरी र आफ्नै पुराना कागजहरूको र मेटेरियललाई प्रयोग गरेर त्यो गर्न सक्ने गरी 100% कागजको जति प्रयोग हुन्छ त्यसको प्रयोग गरेर सङ्कलन गरेर जति सकिन्छ त्यसबाट 40%को आवश्यकता पुरा गर्ने र बिस्तारै त्यसलाई पराल यो उहरू छ्वालीहरू तिनीहरूको प्रयोगदेखि लिएर बाबियोको प्रयोगदेखि लिएर त्यो गरेर त्यसलाई अझ ठुलो मात्रामा बढाउने र आत्मनिर्भर हुने सँगै निर्यात गर्ने जस्ता कुराहरू पनि गर्दैछ। हामी औद्योगिक क्षेत्रमा अनेक खानीहरू निकाल्ने, मैले अघि नै भने शीर्षस्थान, नाभिस्थान इत्यादिमा बलिरहेको आगो, त्यसको म एकपल्ट हेर्न गएको थिएँ त्यहाँ पक्कै पनि पेट्रोलियम पदार्थ हुनुपर्छ भन्ने मलाई लाग्यो र मैले त्यस ठाउँमा उत्खनन गर्न आग्रह गरेँ।
वैज्ञानिकहरूलाई छानबिन गर्न आग्रह गरेँ र त्यहाँ वास्तवमा तल पेट्रोलियम छ भन्ने कुरा अहिलेसम्मको प्रयोगबाट आएको छ। हामीले धौबादीमा फलाम खानी तयार गरेका छौँ। यो क्षेत्रमा पेट्रोल खानी भयो। पेट्रोल खानी यस प्रदेशमा अरू पनि ठाउँमा पाइन्छ, सुर्खेतमै पनि पाइन्छ भन्ने कुरा छ। ती कुराहरूलाई पनि हामी यदि दैलेखकै पेट्रोल खानीले तान्छ सुर्खेतको पनि भने त्यहीँबाट ताने भयो, होइन तान्दैन भने यसको कस्तो भने लेयर हुने भएको हुनाले, भित्र एक तह हुने भएको हुनाले तल र माथि भन्ने कुरा छैन, तल चाहिँ एउटा तहमा बराबर हुन्छ, त्यो जहाँबाट पनि तान्न सक्छ यदि त्यसको सम्बन्ध छ भने, एउटै लेयर हो भने। एउटै लेयर होइन भने फेरि अर्को हामीले ड्रिल गर्नुपर्छ अर्को ठाउँमा र खानी निकाल्नुपर्छ, तेल निकाल्नुपर्छ। यी चिजहरू यस्ता गर्दैछौँ। अरू विभिन्न खानीहरू गर्दैछौँ, चुन खानी, ढुङ्गा खानी आदि। सिमेन्ट उद्योगहरू व्यापक रूपमा हामी आत्मनिर्भर हुने गरी स्थापना भइरहेका छन्, निर्यात गरिराखेका छौँ हामी। अरू थुप्रै कुराहरूतर्फ देशलाई अर्ग्यानिक बनाउने कसरी, तर त्यसका लागि समय लाग्छ। त्योभन्दा अगाडि हामीले आफैले मल कारखाना, मलखाद कारखाना कसरी खोल्ने र कसरी कृषिलाई आधुनिकीकरण गर्ने भन्ने कुराहरूदेखि लिएर हाम्रो कस्तो चलन छ भनेदेखि हामी आफै यही महाकाली नदीवारीका साथीहरू पारी गएर सिजनभरि सुन्तला टिप्ने अनि फेरि आउने, तर आफ्नोमा सुन्तला नलगाउने, उही भूबनोट, उस्तै माटो, उस्तै हावापानी, बेसरी सुन्तला फल्छ, तर आफूले नलगाउने, अर्काकोमा वर्षे नै टिप्न जाने। 3 वर्षपछि त सुन्तला फलेर आफ्नैमा टिप्दा हुन्थ्यो नि, आफैले बेचेर प्रशस्त पैसा कमाउन सकिन्थ्यो। अब हामी फलफुलको एउटा लहर सिर्जना गर्छौँ, अभियान चलाउँछौँ, पशुपालनको अभियान चलाउँछौँ, अरू विभिन्न प्रकारका अभियान चलाउँछौँ र देशलाई विकास गर्छौँ। कृषिको आधुनिकीकरण, पहिले म प्रधानमन्त्री हुँदा कृषि आधुनिकीकरण कार्यक्रम अन्तर्गत हामीले सुपर जोन, ठुला ठुला सुपर जोनहरू एकै खालको बाली लगाउने ताकि उत्पादन पनि धेरै गर्न सकियोस्, बजार पनि खोज्न कठिनाइ नहोस्, देशभित्र त्यसको खपत हुन सकेन भने विदेश पनि पठाउन सकियोस्। त्यसरी सुपर जोन, अलिक सानो जोन, त्यसभन्दा तल पकेट एरिया, के अरे ब्लक एरिया र त्यसभन्दा सानो पकेट एरिया गरेर 4 तहमा हामीले बाँडेका थियौँ। त्यसअनुसार थुप्रै ठाउँमा नवलपरासीमा सब्जी खेती धेरै राम्ररी अगाडि बढेको छ। जुनार सुन्तला सिन्धुली र रामेछापमा धेरै अगाडि बढेको छ। अरू ठाउँहरूमा स्याङ्जा, पाल्पा, अर्घाखाँची, गुल्मी यस्ता जिल्लाहरूमा नयाँ ढङ्गले फलफुल खेती, सब्जी खेती आदिको नयाँ ढङ्गले लहर चलेको छ। कफी खेतीको लहर चलेको छ। इलाममा कफी खेती, के अरे उसको खेती, चियाको खेती र अलैँची खेती, सङ्खुवासभा, तेह्रथुम र इलाम जस्ता ठाउँमा अलैँची खेती, थुप्रै ठाउँमा अरू ठाउँमा नुवाकोटमा कफी खेती, यस्ता थुप्रो खेतीहरू यस ढङ्गले अहिले ठुलो मात्रामा हामी विकास गरिरहेका छौँ। पशुपालनका क्षेत्रमा अहिले नेपालमा एउटा गाईले एक दिनमा 58 लिटरसम्म दुध दिन थालेको छ। त्यति दुध एक दिनमा लिएको रेकर्ड बनेको छ। भारतले 60 लिटरसम्म लिएको छ, न्युजिल्यान्डले 80 लिटरसम्म लिएको छ। तर हाम्रो देशमा हामीले लगाएका, हाम्रा किसानले लगाएका गाई फार्महरूको गाईले 58 लिटरसम्म दिएको छ। राम्रै लगाएका गाई फार्महरूले 30 लिटर एभरेज उसले त्यो गाई त थाक्नै पाउँदैन। आजको नयाँ खेतीमा त थकाउनु पर्छ उसलाई, केही समयका लागि त्यो थाक्न पाउँदैन, दुध दिन छोड्नै पाउँदैन उसले, त्यो छिटै नै फेरि अर्को बच्चाका लागि तयार हुन्छ, फेरि अर्को बच्चा दिन्छ। सरदर त्यस एउटा कार्यकालमा उसले 30 लिटर दुध प्रतिदिन दिने गर्छ। त्यसो हुँदाखेरि नाफामा जान्छ। हामीले त्यस प्रकारले खेतीहरू सुरु गरेका छौँ। यस्तो कुराहरूलाई एक ठाउँको ज्ञान अर्को ठाउँमा फैलाउने, एक ठाउँको खेतीको तरिका अर्को ठाउँमा सिकाउने, चिस्यान केन्द्रहरू बनाउने, कोल्ड स्टोरहरू बनाउने लगायतका कामहरूबाट हाम्रो उत्पादनको सुरक्षा पनि गर्ने यी सबै कामहरू पनि हामी गर्ने बाटोतिर लागेका छौँ। यस प्रदेशले मैले विश्वास लिएको छु कि तपाईँहरू आफ्नो प्रदेशको विशेषता, ठाउँको विशेषता, जहाँ धान खेत हुन्छ, गहुँ खेत हुन्छ, त्यसलाई आधुनिक ढङ्गले त्यसै गरी लगाउँ। जहाँ त्यो हुँदैन अर्को खेती हुन्छ। भिरका फेद फेदमा पनि हामी अनेक प्रकारका लहरामा हुने खेती लगाएर भिरमा छोडिदिन सक्छौँ। त्यसो भएर कुनै पनि ठाउँ खेर जाने खालको हुँदैन। त्यसको अध्ययन, अनुसन्धान, अन्वेषण गर्नुपर्छ र त्यसलाई।
यो थियो प्रधानमन्त्री केपी शर्मा ओलीले शुक्रबार कर्णाली प्रदेश सभामा सम्बोधन गर्दै अब देशलाई आत्मनिर्भर बनाउने, प्रदेश स्थानीय तह आफ्नो लोकालिटीको सम्भावना के छ भन्ने अध्ययन गरेर उत्पादनमुखी अर्थतन्त्रमा जोड दिने भन्दै प्रदेश सभामा बाँडेको विश्वास। यता सभामुख देवराज घिमिरेले नेपाल उद्योग पूर्वाधार विकास, वित्तीय स्थायित्व र लगानी मैत्री वातावरणको निर्माण गर्ने दिशामा अघि बढिरहेको र प्रेस स्वतन्त्रतामाथि कुनै पनि हालतमा बन्देज लगाउने कुरा सम्भव नहुने जिकिर गरेका छन्।
संसदमा विचाराधीन विधेयकहरूबाट तपाईहरूको चासो बारे म जानकार छु। प्रेस स्वतन्त्रतामाथि कुनै पनि हालतमा बन्देज लगाउने काम हुँदैन र हुने छैन। म यो मञ्चबाट स्पष्ट भन्न चाहन्छु कि सञ्चार सम्बन्धी कुनै पनि कानुनी व्यवस्था संविधान प्रदत्त प्रेस स्वतन्त्रताको मर्म विपरीत जानु हुँदैन। कुनै पनि कानुनले पत्रकारिताको स्वतन्त्र अभ्यासमा अवरोध पुर्याउने, सूचनाको पहुँच रोक्ने वा पारदर्शितालाई कमजोर पार्ने प्रयत्न गर्नु हुँदैन। संसद यस्ता कानुन निर्माण गर्दा लोकतान्त्रिक मूल्य, मान्यता र प्रेस स्वतन्त्रताको अन्तर्राष्ट्रिय मान्यतालाई आत्मसात गर्ने कुरामा पूर्ण प्रतिबद्धता जाहेर गर्दछ भन्ने कुरा म राख्न चाहन्छु। नेपाल संक्रमणकालीन अर्थतन्त्रको चरण पार गर्दै उद्योग, पूर्वाधार विकास, वित्तीय स्थायित्व र लगानी मैत्री वातावरणको निर्माण गर्ने दिशामा अगाडि बढिरहेको छ। विगतका आर्थिक नीतिहरूलाई परिमार्जन गर्दै नयाँ सम्भावनाहरू खोज्ने क्रममा सरकार, निजी क्षेत्र, वित्तीय संस्था र सञ्चार क्षेत्रबीच सुदृढ सहकार्य हुनु अति आवश्यक छ। आर्थिक पत्रकारितामा केही चुनौतीहरू अवश्य छन्। तथ्यमा आधारित आर्थिक समाचारको लागि आवश्यक तथ्याङ्क उपलब्ध गराउने प्रवृत्ति अझै विकसित हुन सकेको छैन। विज्ञापन र आर्थिक लाभका कारण कतिपय अवस्थामा समाचार रिपोर्टिङमा प्रभाव पर्ने गरेको तपाईहरूकै सञ्चार माध्यमबाट मैले पनि थाहा पाउने गरेको छु। तसर्थ वित्तीय बजार, बजेट नीति, अन्तर्राष्ट्रिय व्यापार, डिजिटल अर्थतन्त्र र समष्टिगत अर्थतन्त्रका गहन पक्षलाई बुझेर विश्लेषण गर्न आज आवश्यक छ। इमान जस्ता संस्थाहरूले अनुसन्धानमूलक आर्थिक पत्रकारिता प्रवर्धन गर्ने, तथ्यमा आधारित आर्थिक समाचार निर्माण गर्ने र नीति निर्माणहरूसँग प्रभावकारी संवाद स्थापना गर्ने दिशामा अझ सशक्त रूपमा काम गर्न आवश्यक छ। नेपालको दिगो आर्थिक समृद्धि हासिल गर्न स्थिर नीति, लगानी मैत्री वातावरणमा पारदर्शी वित्तीय प्रणाली र नवीनतम प्रविधिको समुचित प्रयोग गर्नुपर्दछ। प्रभावकारिताले यी विषयहरूलाई उठान गरेर नीतिगत सुधार, सरकारी उत्तरदायित्व, सार्वजनिक खर्चको अनुगमन तथा लगानीकर्ताहरूका लागि विश्वसनीय जानकारी प्रवाह गर्नुपर्दछ। मलाई लाग्छ आर्थिक पत्रकारिता केवल समाचार सम्प्रेषणको माध्यम मात्र नभई नीति निर्माण र दिगो विकासलाई दिशा दिने एक महत्त्वपूर्ण साधन हुनुपर्छ। यो सम्भव बनाउन सरकार, संसद, निजी क्षेत्र, सञ्चार जगत र नागरिक समाज सबैले आफ्नो ठाउँबाट योगदान दिनुपर्छ। इपानले आयोजना गरेको यो आजको कार्यक्रममा प्रतिनिधित्वमूलक ढङ्गबाट देशको अर्थतन्त्रको बारेमा, विभिन्न क्षेत्रका समस्या र स्थितिको बारेमा र आगामी दिनमा खेल्नुपर्ने भूमिकाको बारेमा धेरै कुरा अभिव्यक्त गर्ने एउटा अवसर प्राप्त भएको छ।
यो थियो सभामुख देवराज घिमिरेको अभिव्यक्ति। उनी देशमा औद्योगिक वातावरण बन्दै गरेको, लगानी मैत्री वातावरण निर्माण भएको र उद्योग पूर्वाधार विकासको गतिमा अघि बढेको र बढ्ने अवस्थामा रहेको भन्दै सभामुख देवराज घिमिरेले व्यक्त गरेको अभिव्यक्ति। यता सूचना तथा सञ्चार मन्त्री पृथ्वी सुब्बा गुरुङले पूर्व राजा ज्ञानेन्द्र शाहले आफ्नो हैसियत बिर्सिएर अहिलेको व्यवस्थामाथि प्रश्न उठाएको भन्दै उनलाई चुनौती दिएका छन्। आफ्नो दरबार र परिवारको रक्षा गर्न नसक्ने राजतन्त्रले कसरी देशको रक्षा गर्न सक्छ भन्दै प्रश्न गरेका सञ्चार मन्त्री गुरुङले एउटा कुलमा जन्मिँदैमा देशको शासन गर्न पाउने व्यवस्था कुनै पनि हालतमा नफर्किने सम्मको चेतावनी दिएका छन्।
लोकतन्त्र हामी कहिले कहिले भनेको छौँ, लोकतन्त्रको सुन्दरता त्यही हो। आफ्नो मुलुकको कार्यकारी प्रधानमन्त्रीको विरुद्धमा पनि चाहिँ विरोध गर्न पाउँछ, मन्त्रीहरूको विरुद्धमा विरोध गर्न पाउँछ, या राष्ट्रपति सबैलाई चाहिँ हामीले विरोध गर्न पाउँछौँ होइन। तर त्यो विरोध चाहिँ पनि एउटा सीमामा हुनु पर्यो। वाक स्वतन्त्र कसैलाई गाली गर्दै हिँड्ने त्यो वाक स्वतन्त्रभित्र पर्छ भन्ने मलाई लाग्दैन। कसैलाई हेट स्पिच गर्दै हिँड्ने, कसैलाई कुनै दुर्भावना फैलाउँदै हिँड्ने, जात जाति बिचको दुर्भावना फैलाउँदै हिँड्ने, मुलुकलाई चाहिँ विखण्डतिर लैजाने कुरा पनि सही हो भनेर मैले बोल्न पाउँछु र सही हो भन्दै हिँड्ने कुरा चाहिँ संविधानले छुट दिन्छ त, कानुनले छुट दिँदैन होला नि त। त्यही भएर हरेक चिजको सीमा हुन्छ। वाक स्वतन्त्रको पनि सीमा छ, हाम्रो संविधानको पनि सीमा छ, हाम्रो राज्यको पनि सीमा छ, हाम्रो कानुनको पनि सीमाहरू छन्। सबै सीमाभित्र रुल अफ ललाई चाहिँ मानेर सबैजना चल्नुपर्छ। त्यसो भए पनि कसैलाई केही समस्या हुँदैन। हाम्रो लोकतन्त्रमाथि चाहिँ लोकतन्त्र भने त अब मेरो चाहिँ के अरे निजी अधिकार भनेर खुकुरी लिएर नाच्दै हिँड्ने, जुन दिनलाई काट्दै हिँड्ने पनि त लोकतन्त्र भन्न सकिहाल्ला नि तपाईँको भन्दाखेरि। तर त्यो त लोकतन्त्रको सीमाभित्र पर्दैन होला। त्यस कारण यो सबै चिजको चाहिँ आफ्नो सीमा छ, त्यसको आफ्नो चाहिँ विचारको सीमा छ, सभ्यताको सीमा छ, संस्कारको सीमा छ, नियमको सीमा छ, कानुनको सीमा छ होइन। त्यो सीमाभित्र रहेर गर्नुपर्छ। अब चाहिँ राजा यो मुलुक त धेरै चाहिँ उदार लोकतन्त्र भएको मुलुक हाम्रो मुलुक। अरू जस्तो मुलुकमा भएको भए 30 वर्षसम्म या चाहिँ त्योभन्दा अगाडिदेखि लिएर 250, 40, 50 वर्षसम्म चाहिँ मुलुकलाई चाहिँ शोषण गर्ने, शासन गर्ने, जनतालाई दुःख दिने त्यस्ता चाहिँ राज संस्था, त्यस्तो चाहिँ परिवार, त्यस्तो व्यक्तिहरूलाई चाहिँ त्यो चाहिँ शासन प्रणाली चाहिँ उल्टिसके पछाडि नयाँ चाहिँ व्यवस्था आइसकेपछि त ती सबै अहिले त जेलमा बस्नुपर्ने हो। तिनको सम्पत्ति सबै चाहिँ हरण हुनुपर्ने हो राज्यले। दुनियाँमा त्यही छ नि इतिहास। तर हामीले यहाँ ससम्मान चाहिँ राखेका छौँ, उनीहरू सबैलाई राखेका छौँ। हो भन्दै हामीले चाहिँ सुरक्षाको प्रबन्ध गरेर हिजै राजा महाराजाले चाहिँ एकदम चाहिँ समर प्यालेसको रूपमा चाहिँ स्थापना गरेको नागार्जुन दरबारमा राखेका छौँ। आज उनी चाहिँ त्यो के अरे त्यो व्यवस्थाप्रति कटाक्ष गर्दै, त्यस्तो प्रबन्ध गर्ने राजनीतिक दलहरूमाथि कटाक्ष गर्दै म फेरि चाहिँ फर्कन्छु भनेर चाहिँ जुन खालको चाहिँ हरकत गरिराखेको छ, यो चाहिँ उसले आफ्नो हैसियत चाहिँ भुलेको हो। हामीले गरेको जुन खालको उदार चाहिँ तपाईँको एउटा प्रबन्ध हो, त्यसलाई चाहिँ उसले बिर्सेको हो। त्यस कारणले चाहिँ फेरि पनि यसमा म अर्को साथीहरू पनि के भन्न चाहन्छु, राजा आओ देश बचाऊ। फेरि पनि तपाईँहरूलाई म यो चाहिँ के मञ्चबाट भन्न चाहन्छु, राजाले कसरी देश बचाउँछ? दुनियाँमा कुन देशमा राजाले देश बचाएको छ? आफ्नो ज्यानको चाहिँ रक्षा गर्ने राजा, आफ्नो दरबारको रक्षा गर्न नसक्ने त्यो राजतन्त्र, आफ्नो चाहिँ तपाईँको परिवारको रक्षा गर्न नसक्ने त्यो राज संस्था, अनि सबै चाहिँ कानुन चाहिँ हातमा लिएको त्यो राज संस्था, जहाँ चाहिँ तपाईँ मेरिटोक्रेसीको कुनै गुन्जाइस हुँदैन, जहाँ प्रतिस्पर्धाको कुनै गुन्जाइस हुँदैन, जहाँ एउटा चाहिँ कुलमा जन्मेको कारणले, एउटा चाहिँ घरमा जन्मेको कारणले ऊ चाहिँ तपाईँको मुलुकको चाहिँ 3 करोड जनता मध्ये सबभन्दा योग्य र श्रेष्ठ ठहरिन्छ, जसको शासन मुनि हामी बस्नुपर्ने चाहिँ बाध्य पारिन्छ। त्यस्तो प्रणालीको वकालत गर्दै हिँड्नेहरू चाहिँ लोकतन्त्र मान्ने हुन् कि नमान्ने हुन् त्यो पनि हामीले विचार गर्नुपर्ने होला। त्यस कारणले त्यसलाई त्यही रूपमा लिनुपर्छ। त्यस कारणले यो हामी अहिले नै चाहिँ राजावादीले यसरी चाहिँ मच्चिँदै हिँड्दै राजा फर्किहाल्छ भन्ने कुरो लाग्दैन। तर हामीले बुझ्नुपर्छ के भने राजतन्त्र त त्यो संस्थाको गल्तीको कारण त हुँदै हो।
यो थियो सरकारका प्रवक्ता समेत रहेका सूचना तथा सञ्चार मन्त्री पृथ्वी सुब्बा गुरुङले पूर्व राजा ज्ञानेन्द्र शाहलाई आफ्नो हैसियतमा बस्न र अहिलेको व्यवस्थामाथि चुनौती नदिन भन्दै दिएको चेतावनी र राज संस्थाले देशलाई जोगाउन नसक्ने, परिवार जोगाउन नसकेको विगतको दृष्टान्तबारे गराएको स्मरण। यता कृषि तथा पशुपन्छी विकास मन्त्री रामनाथ अधिकारीले नेपाल कृषि र पशुपन्छी जन्य उत्पादनमा आत्मनिर्भरतातर्फ अघि बढेको भए पनि नेपालमा मल कारखानाका लागि चालु आर्थिक वर्षमा बजेट विनियोजन नगरिएको जानकारी गराएका छन्। शुक्रबार राष्ट्रिय सभाको बैठकमा सदस्यहरूको प्रश्नको जवाफ दिँदै मन्त्री अधिकारीले गत आर्थिक वर्षको बजेटमा सार्वजनिक निजी लगानीमा मल कारखाना खोल्ने विषय समावेश गरिए पनि चालु आर्थिक वर्षको बजेटमा उक्त विषय उल्लेख नगरिएको जानकारी गराए।
कृषि मन्त्रालयसँग जुन प्रश्न राख्नु भएको छ त्यसको उत्तर भनौँ म दिन चाहन्छु। आर्थिक वर्ष 2080-81 को बजेट वक्तव्यको बुँदा नम्बर 89 मा स्वदेशमा नै रासायनिक मल कारखाना स्थापना गर्न विस्तृत परियोजना प्रतिवेदन तयार गरी सार्वजनिक निजी साझेदारीमा लगानी बोर्ड मार्फत काम अगाडि बढाइनेछ भनी उल्लेख रहेको थियो। तथापि 81-82 को बजेट वक्तव्यमा यो सम्बन्धी विषय उल्लेख भएको छैन। साथै चालु आर्थिक वर्ष 81-82 मा समेत मल कारखाना स्थापनाका लागि कृषि तथा पशुपन्छी विकास मन्त्रालयमा कुनै बजेट विनियोजन भएको छैन। नेपाल सरकारको कार्यविभाजन नियमावली 2074 अनुसार उद्योग स्थापना सम्बन्धी विषय उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयसँग सम्बन्धित रहेको देखिन्छ। रासायनिक मल कारखाना स्थापना धेरै ठूलो लगानी, पूर्वाधार विकास, बजार व्यवस्थापन लगायतका विषयहरूसँग सम्बन्धित भएकाले सो सम्बन्धमा अर्थ मन्त्रालय र लगानी बोर्ड तथा विदेशी संस्थाहरू मार्फत विभिन्न चरणमा पूर्व सम्भाव्यता अध्ययन भएको छ। अन्तर्राष्ट्रिय लगानीको आवश्यकता, प्रयास, जग्गा र पूर्वाधार विकास, कारखाना केन्द्रित र नियमित आपूर्ति गराउने छुट्टै जलविद्युत आयोजना लगायतका विषयमा लगानी बोर्ड मार्फत आवश्यक अध्ययन भइरहेको छ। नेपालमा रासायनिक मल कारखाना स्थापना सम्बन्धमा विगतमा देहाय अनुसार अध्ययन भएको पाइएको छ। जाइकाको सन् 1984 को अध्ययन अनुसार प्रति घण्टा 276 टन युरिया उत्पादन प्लान्ट खोल्नका लागि नेपालमा प्रति घण्टा करिब 100 मेगावाट क्षमताको बिजुली आवश्यक पर्ने र करिब 144.76 मिलियन युएस डलर लागत लाग्ने भनी सुझाव दिइएको। त्यसैगरी दोस्रो विक्रम सम्वत 2072 मा भएको एक अध्ययन अनुसार 72 अर्ब लगानी गरी वार्षिक 7 लाख मेट्रिक टन मल उत्पादन गर्न सकिने भनी पूर्व सम्भाव्यता अध्ययन भएको। तेस्रो विक्रम सम्वत 2080 को लगानी बोर्डको प्रतिवेदन अनुसार 92 अर्ब लगानी गरी वार्षिक 7 लाख मेट्रिक टन क्षमताको मल कारखाना स्थापना हुन सक्ने।
यो थियो कृषि तथा पशुपन्छी विकास मन्त्री रामनाथ अधिकारीले नेपाल कृषि तथा पशुपन्छी जन्य उत्पादनमा आत्मनिर्भर बन्दै गरेको तर मल कारखाना खोल्ने विषयमा बजेटमा समावेश नगरिएको भन्ने विषयमा राष्ट्रिय सभामा गराएको जानकारी। यता मेडिकल व्यवसायी समेत रहेका राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति बचाऊ महाअभियानका अभियन्ता दुर्गा प्रसाईले प्रधानमन्त्री केपी शर्मा ओलीमाथि विभिन्न आरोप लगाउँदै आएका थिए। यसअघि प्रधानमन्त्री ओलीमाथि विभिन्न आरोप लगाउने मेडिकल व्यवसायी तथा राजावादी अभियन्ता दुर्गा प्रसाईले अहिले भने माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डमाथि नातिनीका लागि अमेरिका र स्विजरल्यान्डमा घर किनेको गम्भीर आरोप लगाएका छन्। राजतन्त्र रक्षामा फालिएको टिप्पणी गर्ने प्रचण्डलाई नै रक्षामा फाल्ने दावी गरेका प्रसाईले फागुन 25 गते काठमाडौँ ठप्प बनाएर पूर्व राजा ज्ञानेन्द्र शाहलाई स्वागत गरिने अभिव्यक्ति दिएका छन्।
त्योभन्दा माथि पढ्न विदेश जानुपर्ने, काम गर्न खाडी जानुपर्ने, त्यो खाडीबाट पठाएको रेमिटेन्स मारवाडीहरूले र तस्करहरूले मोजमस्ती गर्ने, देशलाई नाङ्गो बनाउने, यो सब कुरा भइसकेपछि लघुवित्त सहकारीले र ब्याङ्कहरूले तपाईँको चाहिँ नागरिकहरूका घर कब्जा गर्ने, नागरिकहरूलाई सुकुम्बासी बनाउने, यी र सुकुम्बासी मात्रै होइन, आत्महत्या गर्नुपर्ने, शरीरमा पेट्रोल खन्याएर आत्मदाह गर्नुपर्ने, पुलिसहरूले गोली हानेर आफ्नै कन्सर्टमा गोली हानेर मर्नुपर्ने, पुलिसहरूले हेर्नुहोस् भर्खर मात्रै झापामा काँकरभिट्टामा एकजना पुलिसका हल्लारले डोरीको पासो लगाएर आत्महत्या गर्नुभयो। एकजना सहीले झापाको एसपी कार्यालयमा सहीले आत्महत्या गर्नुभयो झुनिएर भर्खरै मात्रै। बिर्तामोडमा एकजना मारवाडी भाइले 25 वर्षको धीरज अग्रवाल भन्नेले विष सेवन गरेर एनआइसी एसिया ब्याङ्कको टर्चरको कारणले आत्महत्या गर्नु पर्यो। हामीले यो अभियान सुरु गर्नुभन्दा अगाडि दैनिक 40 देखि 50 जना मान्छेले आत्महत्या गर्थे र दैनिक 2000-2200 मान्छेको घर जग्गा लिलामीमा चढ्थ्यो। ब्ल्याक लिस्टमा जाने, नेपालभित्रै नेपाली ब्ल्याक लिस्टमा पर्ने, नेपालभित्रै नेपाली दोस्रो दर्जाको भएर हिँड्नुपर्ने, पहिलो दर्जाको भनेर हामीले गणतन्त्र ल्याइसकेपछि, राजालाई बाहिर पठाइसकेपछि हामीले त मारवाडी र तस्करहरूलाई पो राजा मानेका छौँ र यिनका गोठाला भएका छौँ। यही भनेर मैले 79 साल फागुन 1 गते अब भएन, यो व्यवस्था परिवर्तन गर्नुपर्छ। केही साथीहरू व्यवस्था परिवर्तन भयो, अवस्था बदल्ने भनेर लाग्नुभयो, म चाहिँ हुँदैन, व्यवस्थै बदल्नुपर्छ भनेर लागेँ र राजाको हातबाट पानस दियो बालेर शान्तिका दूत परेवा उडाएर मैले यो अभियान सुरु गरेँ। गर्दै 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 मैले राजालाई धेरैपल्ट घोचेँ। व्यक्तिगत रूपमा भन्ने हो भने म सदनमा थिइनँ, म संसद पनि होइन, तपाईँहरूले बुझ्नुहोला। र मैले राजा र हिन्दू राज्य देखाएर हिन्दू ल्याउँछु, धर्म ल्याउँछु भनेर कहिले भोट मागेर पनि हिँडिनँ। मैले राजा र हिन्दू अप्ठ्यारो पर्दा राजा र हिन्दू धर्म देखाएर भोट मागेर रोटी पनि कहिल्यै खाइनँ र तलब पनि लिइनँ। मैले जम्मा जम्मी एउटै कुरो के भने भनेदेखि यो व्यवस्था परिवर्तन गरेर पहिलाकै ठाउँमा राज संस्था स्थापना गरेर होइन, किराँत बौद्ध सहितको धर्म सापेक्ष वैदिक सनातन धर्म सापेक्ष हिन्दू राज्य किराँत बौद्ध सहितको है हाम्रो जे थियो परम्परा त्यो सहितको धर्म सापेक्ष हिन्दू अधिराज्य कायम गराउने, साथसाथै राज संस्था स्थापित गराउने भनेर मैले त्यतिखेर 79 साल फागुन 1 गते सुरु गरेको अभियान। राजा बोल्नु हुँदैन, राजा बोल्नु हुँदैन भनेर भन्दा भन्दा मैले राजालाई धेरै घोचेँ। घोच्दा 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 मलाई दुर्गा प्रसाई बोल्न जानेन, दुर्गा प्रसाई अनपढ, दुर्गा प्रसाई जान्दै जान्दैन भनेर धेरै विज्ञहरूले भने म सुन्थेँ, मैले सुनिरहेँ। अनि मैले भन्थेँ यी विज्ञका बुद्धि। मैले गर्दा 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 आज आएर फागुन 7 गते राजाले के भन्नुभयो भनेदेखि राजाले सुद्धा बुझ्नुभयो कि देश सकिएछ र हिजो राजदरबारको हत्या हुनुभन्दा अगाडि र राजा ज्ञानेन्द्रलाई गद्दीबाट हटाउनुभन्दा अगाडि यो देशमा क्रिस्चियनहरूको सङ्ख्या भनेको 42,000 थियो, 42,000 र 7वटा मात्रै चर्च थियो। आज तपाईँको 52 लाख क्रिस्चियन र 24,000 चर्च बन्यो। हाम्रा किराँत धर्म कहाँ गए? हाम्रा बौद्ध धर्म कहाँ गए? हाम्रा हिन्दू धर्म कहाँ गए? पशुपतिका आराध्य देव पशुपतिका जग्गाहरू बेचिए। यहाँ पशुपतिका जग्गामा मारवाडीहरूले मोज मस्ती गरे। हिजै मात्रै तपाईँले देख्नुहोला अदालतले मारवाडीकै पक्षमा धर्मशाला पशुपति आराध्य देव पशुपतिनाथको जग्गा उसैलाई दिने निर्णय गरे। हेर्नुहोस्, र मैले के भने भने राजा र जनता मिलेर ल्याएको गणतन्त्र हो। हिजो 62-63मा हामीले लडाइँ गऱ्यौँ, राजाले प्रचण्ड पनि मेरै जनता हो, केपी ओली पनि मेरै जनता हो, गिरिजाप्रसाद कोइराला पनि मेरै जनता हुन्, जनमुक्ति सेना पनि मेरै जनता हुन् भनेर उहाँले हाँसी हाँसी दरबार छोड्न गद्दी छोडेर हाँसी हाँसी दरबार छोडेर गएको हामीले अहिले हो जस्तो लाग्छ। त्यो ठाउँमा प्रधान सेनापतिको ठाउँमा म मात्रै थिएँ भने नि राज संस्थाले यसरी हिँड्नु हुँदैन, हुनु पर्दै पर्दैन थियो, म जस्तो मात्रै सेना थियो भने। कुरा बुझ्नुभयो? त्यस कारणले गर्दाखेरि राजा हाँसी हाँसी जानुभयो। आज राजा गएको 18 वर्ष पछाडि हामी नेपाली के भने रैती, नेपालीहरू रैती हुन भनेर अहिले पनि कमेन्ट गरिरहेछन्। केही नेताहरू बोलेको देख्छु।
यो थियो मेडिकल व्यवसायी समेत रहेका राजावादी अभियन्ता दुर्गा प्रसाईको अभिव्यक्ति। उनले पूर्व प्रधानमन्त्री नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डमाथि छोरीका नातिनीका लागि अमेरिका र स्विजरल्यान्डमा घर किनेको, राजालाई रसातलमा फ्यालेको दावी गर्ने उनलाई नि रसातलमा फ्याल्ने भन्दै दिएको धम्कीपूर्ण चेतावनीको विषय।
यति बेला जनतामाझ नेताहरूले जे प्रतिबद्धता गरेका थिए त्यो पुरा नहुँदा राजनीतिक निराशा बढिरहेको छ। यो निराशाले राजतन्त्रवादी शक्ति जुर्मुराएका छन्। अब नेता सकिने कि सच्चिने भन्दै जनताले गरेको खबरदारी अनुसार राजनीतिज्ञ चल्नुपर्नेछ। हवस् त आजका लागि न्युज टुडे यति नै। अर्को दिन फरक विषयवस्तुसहित उपस्थित हुने नै छौँ। ग्लोबल टेलिभिजन हेर्दै रहनुहोला। नमस्ते।